मैले एपोइन्टमेन्ट पाएको छु एउटा माननीयको। यो चाहिँ जीवन विष्टज्यूको यो एपोइन्टमेन्टप्रति चाहिँ धेरै ठुलो उहाँको त्याग छ। यसको लागि चाहिँ हजुरलाई फेरि मेरोबाट एउटा नमन छ।
तपाईँले यो दिनु मेरो लागि सौभाग्यको विषय हो। मेरोभन्दा आवश्यकता त्यो सदनमा तपाईँको छ।
होइन, अब अहिले हेर्दाखेरि हामीले भ्रष्टाचार विरुद्धको कुराहरू हामीले आवाज उठाइरहेछौँ होइन। अब यसलाई यो कुरा त भ्रष्टाचारको कुराहरू भयो, तर यसको इम्प्लिमेन्टेसन भन्छ नि हामीले, यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ अत्यन्तै
दाहिनेपट्टि जसको लिँदा पनि हुन्छ, जसको लिँदा पनि हुन्छ।
हेर्नुहोस् दाजु, यता हेर्नुहोस्, रेडी 1 2 3 क्लिक भयो।
हस्ताक्षर गर्नुपर्छ।
चन्द्र दाइ, चन्द्र दाइ, रेडी 1 2 3 क्लिक।
पर्नु भएको छ क्या अहिले होइन, विभिन्न ठाउँबाट विभिन्न अब जात जातबाट चाहिँ पर्नु भएको छ होइन। यो माहौल चाहिँ श्रम संस्कृतिमा मात्रै तपाईँले महसुस गर्नुभएको छ, अन्त ठाउँमा पनि गर्नुभएको छ क्या?
अनि यस्तो भयो, हाम्रोमा चाहिँ एउटा के भने सबै किसिमले एउटा मिलेको अनि अहिले सबै राज्यको आँखा परेको एउटा भर्खरै जन्मेको एउटा पार्टी भयो। त्यसले गर्दाखेरि अलिकति हामी प्रायोरिटी लिस्टमा पऱ्यौँ अनि हामीलाई विश्वास गरेको एउटा पार्टी पनि परेको छ। मैले चाहिँ त्यो विश्वास गरेको, सबैले विश्वास गरेको, अनि जुन विश्वास छ त्यसलाई चाहिँ हामीले निभाउनुपर्छ। अब यो हाम्रो एकदम प्रायोरिटी काम चाहिँ त्यो भयो, काम देखाउनुपर्छ।
काम यहाँ त अघि नै मेयर साहबले भन्दा त सिम्पल लिभिङ हाई थिङ्किङ भने सिम्पल लिभिङ हाई डुइङ भन्ने राख्नु भएको थियो नि त।
हो, सिम्पल लिभिङ होइन, हामी त अब भुइँ मान्छे हो नि त, भुइँ मान्छे तर काम चाहिँ राम्रो गर्नु पऱ्यो क्या।
होइन, भुइँ मान्छे हो,
हजुर, त्यो लिभिङलाई चाहिँ आफ्नो लिभिङलाई चाहिँ प्रायोरिटी लिस्टमा राख्नुपर्छ, जनताको चाहना र देशको कुरा चाहिँ माथि लिनुपर्छ,
लिनु पऱ्यो नि त होइन। भनेपछि त्यो प्रतिबद्धताका साथ तपाईँहरू संसद भवनमा छिर्दै हुनुहुन्छ अब होइन? छिरिसकेर पनि अब जिम्मेवारी आइसक्यो भनौँ न।
अब अहिले सर्टिफिकेट पाइयो, त्यहाँबाट चाहिँ जिम्मेवारी बोध भयो, अब कसम खानु बाँकी छ होइन।
जिम्मेवारी बोध भयो।
अब कसम खाएपछि चाहिँ झन् अब त्यो कसमले निभाउनु पर्यो।
तपाईँको हुन्छ नि एउटा सोसाइटीमा अलिकति डिफ्रेन्ट खालको यो एउटा पोलिटिक्स हो नि त हुन त होइन। तपाईँ त एउटा लाउरे फ्यामिलीबाट आइरहँदाखेरि यता अर्को अब झन् ठुलो जिम्मेवारी पाउँदाखेरिको अनुभव अलिकति जानकारी गरिदिनुहोस्।
अब सबभन्दा ठुलो कुरो त देशको जिम्मेवारी हो हाम्रो होइन। त्यस पछाडि देशभन्दा ठुलो कुरो अरू केही पनि होइन होइन, देशको जिम्मेवारी हो। देश भनेपछि सबै कुराहरू आयो त्यसमा होइन। अब अर्को कुरा आयो यता के अरे हाम्रो जनजातिको कुराहरू छ होइन, त्यो उहाँहरूको इस्युहरू छ, त्यस्तै गरेर भूपू सैनिक इस्युहरू छ। त्यो कुराहरू चाहिँ अब मैले सेकेन्डरी कुरामा लिँदै जानुपर्छ होइन। सबभन्दा पहिला चाहिँ मेन चाहिँ देशको इस्यु छ।
कतिपयले त अब भूपू सैनिकहरू आर्मी आएर चाहिँ ए बन्दुक खेलाउने मात्रै हुन्छ, तर अब तपाईँ सांसदमा जाँदै हुनुहुन्छ, भवनमा जाँदै हुनुहुन्छ।
हजुर, अब जिम्मेवारी दिनुभएको छ, जानै पर्ने छ।
भनेपछि निकै ठुल्ठुलो एजेन्डाहरू मुद्दाहरू तपाईँले उठाउनु हुनेछ।
अब हामी विशेष गरेर चाहिँ हामी अब पार्टीले हामी यसको गृह कार्य गर्छौँ पहिला होइन। अब के के कुराहरू चाहिँ हाम्रो एजेन्डामा पहिला आउँछ त्यो कुराहरू हामी गर्छौँ होइन। अनि अरू अघि भन्नुभएको एजेन्डाहरू छँदैछ, त्यो त मैले बिर्सेको छुइनँ, उहाँहरूको रिप्रेजेन्ट गर्दैछु, त्यो मैले दमदार रूपमा प्रस्तुत हुनुपर्छ त्यो कुरा। हस्, धन्यवाद।
सफलता र शुभकामना।
धन्यवाद।
तपाईँले हिजै मात्रै प्रमाणपत्र लिएर आइसक्नु भएको छ?
हजुर, अहिले म स्ट्रेट यहाँ आएको हजुर, काठमाडौँ ल्यान्ड भएर। हजुर,
तपाईँको पहिलो एजेन्डा के रहनेछ संसदभित्र छिरेपछि?
अब एजेन्डाहरू त थुप्रै छन् होइन। अब अहिले हेर्दाखेरि हामीले भ्रष्टाचार विरुद्धको कुराहरू हामीले आवाज उठाइरहेछौँ होइन। अब यसलाई यो कुरा त भ्रष्टाचारको कुराहरू भयो, तर यसको इम्प्लिमेन्टेसन भन्छ नि हामीले, यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ अत्यन्तै फितलो भएको हामीले अनुभव गरेका छौँ। यस्ता कुराहरूदेखि लिएर अब देश विकासको कुराहरूदेखि लिएर अब मैले त अघि पनि भने भूपू सैनिकको एजेन्डाहरू पनि बोकेको छु, अब हाम्रो आदिवासी जनजातिको कुराहरू पनि होला, थुप्रै कुराहरू छ। यसलाई चाहिँ अब प्रायोरिटाइज गरेर जानुपर्छ।
जस्तै सबैभन्दा भूपू सैनिकको चाहिँ कुरा आउँदाखेरि नागरिकताकै सवाल आउँछ होइन, जुन चाहिँ नागरिकता चाहिँ युकेमा बसिसकेपछि यहाँको नागरिकता त्याग गर्नुपर्ने बाध्यकारी अवस्था छ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले कसरी चाहिँ पहल गर्नुहुन्छ?
यस्तो छ, अब यो अहिले नागरिकताको इस्यु पनि छ, अर्को इस्यु छ होइन। अहिले भर्खरै सर्वोच्च अदालतले एउटा उहाँले आदेश दिनुभएको छ कि यो पहिला जुन चाहिँ एउटा आफ्नो त्रिपक्षीय सन्धि थियो, त्यो सन्धिको विषयमा चाहिँ अलिकति फेरि रिभ्यू गर्नुपर्छ भन्नुभएको छ। अब यसको अवधि चाहिँ मार्च 31 सम्म दिनुभएको छ उहाँले। त्यसमा चाहिँ विभिन्न हाम्रो सङ्घ सङ्गठनहरूले चाहिँ उहाँहरूको कुराहरू राख्नु भएको छ। अब त्यो कुराहरू कतिको सम्बोधन हुन्छ हुँदैन त्यो 31 तारिकभन्दा अगाडि, त्यस पछाडि मात्रै मैले त्यो कुराहरू के कुरा सम्बोधन भयो के कुरा भएन भन्ने कुराहरू चाहिँ हामी फेरि बसेर गृह कार्य गरेर अगाडि बढ्छौँ। अब रह्यो नागरिकताको कुरा, यसमा अब संविधानको धाराहरू पनि हेर्नुपर्ने छ। त्यो धाराहरू हेरेर कता फिट हुन्छ अनि हाम्रो कुरा के छ त्यो कुरामा फेरि नै गृह कार्य गर्नुपर्छ। म के अरे सदनमा बोल्नुभन्दा अगाडि त्यो कुराहरू चाहिँ हामी गृह कार्य नगरी चाहिँ अलिकति हुँदैन, गर्नुपर्छ।
गृह कार्य नगरी अलिकति।
अनि कति कुराहरू त फेरि अब एक अर्को के अरे त्यो धाराहरूमा जुझ्ने पनि हुँदो रहेछ। त्यो कुराहरू फेरि क्लियरली आफू पनि क्लियर हुनु पऱ्यो, सबैजना क्लियर भएर मात्रै त्यो प्रस्तुत हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you, तपाईँहरूलाई धन्यवाद। मैले एपोइन्टमेन्ट पाएको थिएँ एउटा माननीयको, यो चाहिँ जीवन विष्टज्यूको यो एपोइन्टमेन्टप्रति चाहिँ धेरै ठुलो उहाँको त्याग छ। यसको लागि चाहिँ हजुरको लागि हजुरलाई फेरि कोटि कोटि नमन छ।
तपाईँले यो भनिदिनु मेरो लागि सौभाग्यको विषय हो।
उहाँले
मेरोभन्दा आवश्यकता त्यो सदनमा तपाईँको छ। सिङ्गो हाम्रो गोर्खा सैनिकहरूको जसले हामीलाई बहादुर भनेर विश्वमा चिनाउनु भयो हो, त्यो चिनाउने व्यक्तिहरूलाई पठाउन म एउटा सानो इँटाको काम गर्न पाएकोमा म गौरव गर्छु।
एकदम thank you so much हजुर, वान्स अगेन हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको हस्,
अनि हजुरले भन्नुभएको एजेन्डाहरू पनि पक्का म उठाउनेछु हजुर।
मजाले म हजुरलाई बुँदागत रूपमै लेखेर एउटा सुङ्गो पुस्तकै मैले तयार गरेको छु।
हजुर हजुर
लगभग मैले 3.5 वर्ष लगाएर अध्ययन गरेको, यस अगाडिको सरकारलाई पनि बुझाएको र अहिलेको अन्तरिम सरकारलाई पनि बुझाएको छु र त्यो हजुरलाई पनि बुझाउनेछु। त्यो आवाज बोलिदिनु पर्यो हजुर।
एकदम हजुर, thank you so much sure हजुर, हस् धन्यवाद सर।
र व्यक्ति यहाँ भए पनि उहाँको एजेन्डाहरू सबै यता मामा मार्फत।
हजुर, हामी मार्फत अनि अरू पनि सांसदहरू हुनुहुन्छ, उहाँ मार्फत पक्का हामी त्यो आवाज उठाउनेछौँ।
र
ल खै हामी
जीवन भाइले एजेन्डाको कुरा गर्नुभयो, तपाईँको एजेन्डाहरू चाहिँ के के रहेछ, to the point?
To the point, हामीले जस्तै फरक अवस्था भएका व्यक्तिहरू जसलाई तपाईँले अपाङ्गता भनेर लेख्नुहुन्छ, त्यो शब्दप्रति हाम्रो अलिकति आपत्ति छ। यो व्याख्यात्मक हिसाबले पनि मिल्दैन, नेपाली शब्दकोशले पनि त्यसलाई खासै सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन नियमित हिसाबले। त्यही भएर हामीले फरक अवस्था भएका व्यक्तिहरू भनेर सम्बोधन गर्न चाहन्छौँ। यो व्यक्तिहरूको जीवनलाई आर्थिक तथा राजनीतिक रूपमा मात्र नभइकन सामाजिक रूपले पनि समायोजन गर्न र यो समाजमा पुनर्स्थापना गर्नको लागि चाहिँ 15वटा एजेन्डाहरू छन्, जुन बुँदागत रूपमा म हजुरलाई बिस्तारै उपलब्ध गराउँदै जानेछु। पहिलो चाहिँ आर्थिक सुधारदेखि लिएर राजनीतिक रूपमा हाम्रो सहभागिता र सामाजिक रूपमा समाजमा एउटा प्रतिष्ठित भएर जीवनयापन गर्नमा सहयोग पुर्याउने किसिमका बुँदाहरू छन्, जुन चाहिँ अपाङ्गता सम्बन्धी ऐन 2074लाई नजिकबाट हेरेर पर्गेलेर हामीले एउटा चाहिँ निचोड निकालेका छौँ। त्यही छ हजुर। हस्, धन्यवाद।
ल यो त पर्दैन थियो हजुर, हामी त टिममै छौँ हजुर। Thank you so much हजुर, धन्यवाद हजुर, धन्यवाद सर, धन्यवाद, thank you,
ल, यहाँनिर आइपुग्न साथ हाम्रो माननीय क्याप्टेन पूर्ण लिम्बुलाई यसरी नै स्वागत सम्मान गरिरहनु भएको छ बाबाहरूले।
धन्यवाद हजुर, ल धन्यवाद हजुर, ल यो जिम्मेवारीको लागि धेरै धेरै धन्यवाद हजुर। Thank you, धन्यवाद, thank you, thank you नानी, thank you. ल ल धन्यवाद नानी, ल आशीर्वाद छ हजुर, धन्यवाद हजुरलाई, thank you so much हजुर, धन्यवाद हजुर, धन्यवाद, thank you so much हजुर, thank you, धन्यवाद हजुर। हेर्नु न, इमर्जेन्सी जानु पऱ्यो है अलिकति सर्ट नोटिसमा। ल धेरै धेरै धन्यवाद, आशीर्वाद छ, आशीर्वाद।
एउटा फोटो ल एकछिन है म्याम।